चलचित्र हलीको प्रमोसनको लागि झापामा छौँ। हामी करिब करिब 2-3 दिनसम्म यहाँ बस्छौँ। यहाँबाट धरान, विराटनगर र अन्तिममा फेरि हामी झापा नै आउँछौँ। आज भेट्न पाउनुभएको मेरा शुभचिन्तकहरूलाई 14 गते निमन्त्रणा गर्छु। हामी 14 गते बिर्तामोड आउँदैछौँ। त्यतिखेर यहाँहरूसँग साक्षात्कार गर्ने मौका मिल्नेछ। म तपाईँहरूको प्रतीक्षामा रहनेछु। धन्यवाद।
अघि मैले यस पालिकाका अध्यक्षज्यूसँग सानो भलाकुसारी गर्ने मौका पाएको थिएँ र यसको वर्णन नगरिकन म यहाँबाट जान चाहन्न। यो यस्तो भूमि रहेछ नेपालको, जहाँ एउटा आम नागरिकलाई चाहिने पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, खानेपानी सबै कुरा फ्री रहेछ। त्यसको लागि म यस नगरपालिका अध्यक्षज्यू, अध्यक्षज्यू र सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। र नेपालका अन्य स्थानीय सरकारहरूले पनि यसको सिको गरून् र सबै बालबालिकाहरूलाई निःशुल्क शिक्षा प्रदान गरून्, नागरिकलाई खानेपानी र स्वास्थ्य निःशुल्क उपलब्ध गराउन्, तब पो नेपाल बन्छ। होइन भने भाषण गरेर मात्रै त नेपाल बन्दैन। त्यसलाई पनि एउटा सानो कविता भन्नुहोस् या डायलग भन्नुहोस्, त्यसको रूपमा उतारेको छु। यसलाई म प्रस्तुत गर्छु, स्वीकार गर्नुहोस्। हाँस्ने सबै खुसी हुँदैनन्, हाँस्ने सबै खुसी हुँदैनन्, बाँच्ने सबै जिउँदा हुँदैनन्। हाँस्नेको खल्तीमा पनि आँसुले भिजेको रुमाल हुन्छ, बाँच्नेहरूको भिडमा पनि जिउँदा लास हुन्छ। त्यस्तै बाँच्नेहरूको भिडमा जिउँदो लास भएर बाँच्नु परेको एउटा तपाईँहरूको उमेरको सानो नानीको कथा हो चलचित्र हली। पहिलोचोटि छाउपीडा भइसकेपछि हाम्रो देशको पहिला त त्यसलाई संस्कृति भनिन्थ्यो, धर्म भनिन्थ्यो, तर अहिले आएर हामी त्यसलाई कुसंस्कृति, कुसंस्कार भन्छौँ। त्यसैको मुद्दा यो चलचित्रमा उठाइएको छ। त्यसकारण म यो सानो नानीहरूलाई विशेष अनुरोध गर्छु, तपाईँहरूले तपाईँको प्यारेन्ट्सहरूलाई भनेर यो चलचित्र हेर्न जानुहोस्। यो तपाईँहरूको कथा हो। हामीले एउटा माध्यमको रूपमा मात्रै प्रस्तुत भएका छौँ, अभिनय गरेका छौँ, तर कथा तपाईँहरूको हो।